जनताका लागि जनताको तर्फबाट जनताले नै गर्ने एउटा यस्तो निर्णायक आन्दोलनमा, एउटा निर्णायक लडाईँमा सुरुवातकालीन अवस्थामा उभिएका छौँ। हामीले देखेका छौँ सहकारीमा जीवनभरिको रकम राखेर बिरामी भएपछि औषधि पनि खान नपाइकन मृत्युवरण गरेका नागरिकहरूको लास सहितको जुलुस, यसैले सुरुवातकालीन जुलुस, सुरुवातकालीन कार्यक्रम यो होइन। यसको धेरै लामो सङ्घर्ष रहेको छ। म विनम्रतापूर्वक यति मात्रै निवेदन गर्छु कि कुशलवजीले अहिले भन्नुभएको, हामी अदालतमा पनि एउटा मुद्दामा छौँ। यसरी उपचारै गर्न नपाइकन मृत्युवरण गर्ने नागरिकहरूलाई विश्वका धेरै मुलुकहरूमा, वित्तीय संस्थाहरूमा, ब्याङ्कहरूमा, यस्ता कम्युनिटी कोअपरेटिभहरूमा राखेको रकम डुब्ने स्थिति भयो भने राज्यले कम्तीमा औषधि खान नपाएर मर्न चाहिँ नपरोस् भनेर फन्डको व्यवस्था गरेको हुन्छ। नेपालमा पनि यो अवस्था चाहिँ होस्, तर यो फन्डको व्यवस्था गरेको कारणले सहकारी लुट्नेहरूले लुटेको लुटे गर्न नपाउन्, यो माग राखेर सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। त्यो रिटमा आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू हुनुहुन्छ, यही हुनुहुन्छ, हात उठाइदिन आग्रह गर्छु। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू हुनुहुन्छ, यही महासंघको अध्यक्ष हाम्रो कुशलव केसीज्यू हुनुहुन्छ, नेपाली सेनाको जनरल साहब हुनुहुन्छ हाम्रो भरत रायमाझीज्यू लगायत धेरै साथीहरू त्यहाँ निवेदक हुनुहुन्छ। हामीले तत्कालका लागि एउटा राहत सुरु हुन सकोस् भनेर यो लिगल एक्टिभिजम सुरु गरेका हौँ, तर सही लडाईँ अब सुरु हुँदैछ। हामी विनम्रतापूर्वक, शालीनतापूर्वक, भद्रतापूर्वक मान्छेहरू चपाएर बाँच्ने सरकारलाई चुनौती दिन यहाँ उपस्थित भएका छौँ। त्यो लासको ढेरबाट उठेको एउटा भावनाको, एउटा साँच्चै सङ्कल्पको, जीवनभरि कमाएको रकमको सुनिश्चितताको लागि यहाँ उपस्थित भएका छौँ। यो आन्दोलन हामी चाहन्छौँ शान्तिपूर्ण रूपमा अगाडि जाओस्। हामीलाई थाहा छ अहिले पनि यो कार्यक्रममा सहभागिता जनाउनका लागि चारैतर्फबाट हाम्रा पीडित साथीहरू आइरहनु भएको छ। कुनै पनि दलको झन्डा नबोकिकन, कुनै पनि नेताको पक्ष वा विपक्षमा नाराबाजी नगरिकन आफ्नो कमाईको, आफ्नो मेहनतको, आफ्नो पसिनाको, आफ्नो आँसुको, आफ्नो रगतको वास्तविक आफ्नै कमाई बराबरको मात्रै फिर्ता पाउनका लागि एउटा जायज मागका लागि उपस्थित भइरहेका छौँ। त्यसरी उपस्थित भइरहेको समुदायलाई, त्यो जनसमुदायलाई विभिन्न ठाउँमा सुरक्षाकर्मी साथीहरूले मन नभई नभइकन पनि सरकारको आदेश मानेर रोकिरहनु भएको छ। अहिले भर्खरै हामी कालीमाटी तर्फबाट आउँदै गर्दा केही साथीहरूलाई उतै फर्काइएको छ। उत्तरतर्फबाट, पूर्वतर्फबाट आउँदै गर्नुभएका साथीहरूलाई फर्काइएको छ। उहाँहरूले शालीनतापूर्वक, भद्रतापूर्वक आफ्नो माग शान्तिपूर्ण रूपमा राख्नका लागि हामी जाँदैछौँ भनेर जानकारी गराउनु भएको छ। कतिपय प्रहरी साथीहरूले बुझ्नु भएको छ, रात दिन सडकमा आएर धुलो धुवाँ, हावा हुरी, घाम पानी नभनिकन जनताको सेवामा खटिरहने प्रहरी साथीहरूका श्रीमती, आमा, दिदी बहिनीहरूले सहकारीमा जम्मा गरेको रकम यिनीहरूले लुटेर खाइदिएका छन्। यो आन्दोलन सफल हुनुपर्छ प्रहरी साथीहरूले नै भन्नुभएको छ। हामीले भनेका छौँ, तपाईँ प्रहरी साथीहरूलाई अहिले सरकारले जम्मा 3 वर्षमा मात्रै एक जोर जुत्ता दिन्छ, तपाईँको जुत्ता फाट्दा पनि आफ्नै पैसाले सिलाउनु पर्छ, तर देश लुटेर खानेहरूको स्थिति देखिरहनु भएको छ। कहाँ कहाँ कसरी कसरी जम्मा गरिरहेका छन्।
कसरी कसरी कुन कुन मलहरूमा र कलेजहरू, हस्पिटलहरूमा उनीहरूका लगानी छन्, तपाई प्रहरी साथीहरूले देखिरहनु भएको छ। उहाँहरूलाई थाहा छ यो आन्दोलन, यो माग, यो एउटा संकल्प साँच्चै निष्कर्षात्मक बिन्दुमा पुग्नुपर्छ। कतिले सहयोग गर्नुभएको छ। यस पूर्व पनि सहकारी पीडित साथीहरूलाई पक्राउ गरेर गाडी भ्यानमा प्रहरीले लिएर जाँदै गर्दा सहकारी पीडित साथीहरूले लगाएको नारामा प्रहरी साथीहरूले नै साथ दिएर नारा लगाउनु भएको छ। गाडीभित्रै हामीले देखेका छौँ, यहाँ आमाले भन्दै हुनुहुन्छ छेउमा बसेर, धेरै यस्ता पीडाका कथाहरूको साक्षी उहाँहरू पनि हुनुहुन्छ। तर यो शालीनतापूर्वक, भद्रतापूर्वक सुरु भइरहेको आन्दोलनलाई कमजोरीको रूपमा सोच्ने दुष्प्रयास सरकारले गर्यो भने, दलहरूले गर्यो भने, सहकारी लुटेर खानेहरूले गर्यो भने यिनीहरू अहिले जहाँ छन् त्यहाँबाट यो सडकमा हामी उभिए जसरी होइन, तिनका अवशेषहरू पनि जनताले नराख्ने गरिकन सडकमा ल्याउनेछन्। हामी आन्दोलनको त्यो मोडसम्म पुग्न नपरोस् भन्ने चाहन्छौँ। हामी अझै पनि शान्तिपूर्ण रूपमा सौहार्दपूर्ण ढङ्गले जनताले जम्मा गरेको रकम फिर्ता हुन सकोस् यो चाहन्छौँ। केही केही दुष्प्रयत्नहरू केही नेताहरूबाट, दलहरूबाट कहिलेकाहीँ यो साँच्चै शान्तिपूर्ण रूपमा स्वतन्त्र रूपमा उठिरहेको आन्दोलनमा राजनीतिक रङ दिने प्रयास गरिएको पनि आभास भएको छ। यसबाट यहाँ आन्दोलनकर्मी साथीहरू साँच्चै जोगिएर रहनुहोला, यो जोगियोस् हामी भन्न चाहन्छौँ। हामी यो आन्दोलन तपाईहरूको सत्ता ढाल्न, कुनै दलको नेतालाई त्यहाँबाट तल झार्न, तपाईको दलको नेतृत्व परिवर्तन गर्न, कुनै दलका नेता विरुद्ध घृणा फैलाउन, कुनै दल र दलको नेतालाई मात्रै हाई हाई र जय जयकार गर्न यहाँ उपस्थित भएका छैनौँ। नेपालको इतिहासमा पहिलो पटक जनताले जनताकै लागि आफ्नो न्याय प्राप्त गर्नका लागि कुनै पनि दलको झन्डा मुनि नरहिकन सुरु भएको यो सहकारीमा राखेका रकमका पीडा भोगेका जनताको आन्दोलन हो। यो आन्दोलनलाई साँच्चै हामी जनताको आन्दोलन बनाउन सकौँ, यसलाई सरकारले, प्रशासनले, प्रहरी साथीहरूले, सुरक्षाकर्मीहरूले बुझिदिनुहुनेछ भन्ने हामी विनम्रतापूर्वक विश्वास लिन्छौँ। यदि त्यस्तो हुन सकेन भने मैले सुनेको छु धेरै साथीहरू यहाँ घरमा आमासँग, श्रीमतीसँग, बुवासँग, दाजुभाइसँग बिदा मागेर सडकमा आउनु भएको छ। उहाँहरूले भोलि मेरो लास तपाईँले नभेट्न पनि सक्नुहुन्छ, तर न्यायको आन्दोलनलाई सफल बिन्दुमा पुर्याउँछु भनेर आउनु भएको छ। हामी त्यसरी यहाँ आएका छौँ। यसैले विनम्रतापूर्वक फेरि पनि साँच्चै नेपाली जनताको यो आन्दोलन जनताले जनताकै लागि गरेको आन्दोलनको सफलताको कामना गर्दछु र हर एक समय यहाँहरू सँगसँगै कानुनी लडाईँमा, सडकको लडाईँमा, त्यो जहाँसुकै पनि सँगसँगै लड्नका लागि कानुन व्यवसायको क्षेत्रबाट मभन्दा वरिष्ठ विद्वान विश्वका विभिन्न मुलुकहरूमा गएर त्यहाँका यस्ता धेरै समस्याहरूको समाधान गरेर फर्कनुभएका, धेरै मुलुकहरूमा विज्ञको रूपमा गएर योगदान पुर्याएर आउनुभएका वरिष्ठ अधिवक्ता हाम्रो ध्रुवलाल श्रेष्ठज्यू पनि यहाँ हुनुहुन्छ। म कानुन क्षेत्रको तर्फबाट यो विश्वस्तता यहाँहरूमा दिलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय जनता।